अनि ह्याप्पी एनिभर्सरी सबैजनाले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म चाहिँ राति 12 बजे नै विस गरिसकेको थिएँ दुईजनालाई चाहिँ। अनि मलाई 12 बजीभन्दा अगाडि 11 बजीतिर चाहिँ कल गर्नुभएको थियो। Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु। आज पनि कहाँदेखि भ्लग स्टार्ट भयो भनिदिनुहुन्छ होला। आज पनि म छु काम गर्न आएको थियौँ हामी। अहिले चाहिँ यो नयाँ बनेको यो होटल लन्डन ब्रिजमा, अनि एकदमै बवाल छ। त्यहाँ चाहिँ हामी काम गर्न आएको गाइजहरू। अनि यो चाहिँ काम गर्दैछ यहाँ रुम बनाइरहेको त्यही हो, बनाए पनि बसाए पनि काम त गर्नु पऱ्यो होइन।
मिसेले
यहाँ यो फिटिङ हुँदै रहेछ टोइलेटको लागि, त्यो भएर हल्का ढुङ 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 बनाइरहेको। जति बनाए पनि हाम्रो काम चाहिँ गर्नु पर्यो। हामीले चाहिँ यहाँ लगाउँदैछौँ। आज सब कामहरू हामीले जसरी भए पनि चाँडोभन्दा चाँडो भ्याउने भन्ने सोचेको छौँ। हेरौँ भ्याइन्छ कि भ्याइँदैन है। ट्याक्क म यता ऐनामा देख्न सक्नुहुन्छ, यो ऐना चाहिँ हल्का फोहोर रहेछ, फिनिसिङ भएन अझै। रुम हेर्न सक्नुहुन्छ, रुम चाहिँ यस्तो प्रकारको छ। ट्याक्क बेड, लाइटिङहरू यस्तो दामी दामी छ, लाइटिङहरू बब्बाल छ। अनि यो बेडमा आहा कति गद्दा यार, ए खस्ता मजा आउँदैछ, गद्दा हुँदैछ, आनन्द। यसमा निद्रा पनि बबालै आउँछ होला है। अनि यहाँ कल सल हान्दा हुन्छ फोन त। हेलो, मलाई यो चाहियो, 2 कप कफी बनाउनु त छिटो, रस रस चल होइन। यसरी दिँदैछ के चाहियो। अनि यहाँ दराजहरू पनि छ, कपडा राख्ने हो नि यहाँ, कपडा सपडा राख्न। म नगए पनि मैले हजुरलाई होम टुर गराइदिन्छु क्या यो रुमको। अनि चाहिँ बाथरुम भयो, अझै फिनिसिङ भएन पुरै, कामहरू फिनिसिङ हुँदै यता के के छ, वायरिङ सायरिङको कामहरू के के गर्नु बाँकी छ। हाम्रो चाहिँ पर्दाको काम हो, त्यो पर्दाको कामै गर्दैछौँ हामीले। कसरी आएर ड्याङ ड्याङ अलिक कस्तो यता छ र यता यस्तो चाहिँ कार्ड हुन्छ ट्याक्क अन भयो।
नमस्कार गर,
के गऱ्यो अरे भित्रमा
नमस्कार गर, यसलाई लौडा नमस्कार गर, नमस्कार।
यहाँ हाल्यो। यहाँ सर नमस्कार, गुड इभिनिङ सर, के छ खबर?
ब्ल्याक कफी लिएर एउटा केही दिएन अरू।
अरू केही? टोलो बोक्न थाल्यो, अझ ब्ल्याक कफी मगाएँ। त्यो पनि छेर्दैन सर, क्या लाग्यो।
यस्तो लौडा काम गर्छ तिमी यार, छोड।
म जान्छु, म गर्दा गर्दा नि भिजेको हुन्छ आज त। यो रुम टुर गराउँछु मैले हजुरहरूलाई। यस्तो छ यहाँदेखि बवालबाट यस्तो साइडमै दामी नजारा पनि देखिन्छ। अनि यहाँ चक्काचक्कवाला टिभी छ होइन, के हेर्न मन लाग्यो यहाँ पनि ट्याक्क के हेर्न मन लाग्यो। ट्याक्क यो रुममा चाहिँ बुक भएको रुम रहेछ, रुम मिलाउनु बाँकी रहेछ। यहाँको ऐना चाहिँ क्लियर है, चक्काचक्क देखिरहेको मलाई आज है। मजा आयो काम हान्न,
लौडा पछि हुन
जल्दी हानिहाल्छ किन अब अरू जल्दी गरेर पसिना नि निकालिहाल्यो।
मजाक हो रहा है, काम काम में।
बाहिर यस्तो नजारा हेर्दै काम गर्ने त मजा आयो। के हो त्यो आएको के हो? यो चाहिँ अर्को रुम है गाइस, यो चाहिँ 204 वाला रुम। यो रुम नि युज भइसकेको रहेछ फिलहालको लागि। अनि बाहिरदेखि यहाँ स्विमिङ पुल पनि छ नि त। यहाँ स्विमिङ पुलमा म आएको थिएँ अस्ति नै स्विमिङ गर्न। अब गरिम गरिम महिनामा अब हाम्रो बास चाहिँ स्विमिङ पुलतिर हुन्छ। ए एसी अनै रहेछ नि यहाँ त, त्यही भएर चिसो चिसो भयो रहेछ। किन चिसो भयो भने एसी अन रहेछ गाइस।
आऊ त
चिसा भन्नु त म त चिसा चिसा भएको थियो कि त्यहाँ एसीको भन।
ल्याऊ के ब्राकेट ल्याऊ त्यो
काटी छैन
काट नलाउने त मलाई धकाल्नु न हल्का यार।
काटी होइन त चिसा हावा खाएको थियो कि।
अहिले मैले तिमीलाई चिसो खुवाइदिन्छु फेरि अहिले एकछिनमा।
ल काटी राखिदियो है।
मलाई धर्का न हल्का।
ल खस्दैन कि दौडा ढुक्क गर्नु काम खसोस् ला।
अहिले मलाई केही भइहाल्यो भने नि।
भर्खरै हामी चाहिँ काम साम सकेर आइयो 2 बजे लगभग। अनि काम चाहिँ मजाले सकियो। अब फुल काम चाहिँ सकियो होइन, पाइपहरूको काम चाहिँ सकियो। अब पर्दा पाइप लगाएर झुन्डाउनु चाहिँ छ, क्लिपहरू सबै ठोकेर भ्यायौँ। एउटा रुममा चाहिँ ठोक्न पाएन, वहाँ चाहिँ स्टाफ भरेकै त्यो रुममा चाहिँ अब आउनुभएको थियो होला नि त कोही, त्यही भएर उहाँ ठोक्न चाहिँ पाइनँ। अनि अब चाहिँ मैले बल्ल खाना खान थालेको जस्तो देख्न सक्नुहुन्छ। भोक लागिरहेको, ड्याङ्के ड्याङ खाना हान्छु।
त्यसपछि भेट्नुपर्छ है, औरै भोक लाग्छ मलाई। सो गाइजहरू काम चाहिँ मजाले सकियो, खाना पनि खाइयो भर्खरै, खानासाना खाएर अनि यसो रेस्ट गरेर म चाहिँ अहिले पसलमा छु गाइजहरू। अब चाहिँ मैले के भन्न थालेको छु भने आजको दिनमा चाहिँ हाम्रो प्यारो सन्तोष एन्ड नित्यको बिहा भएको 3 वर्ष कम्प्लिट भइसकेको छ। अनि ह्याप्पी एनिभर्सरी सबैजनाले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म चाहिँ राति 12 बजे नै विस गरिसकेको थिएँ दुईजनालाई चाहिँ। अनि मलाई 12 बजीभन्दा अगाडि 11 बजीतिर चाहिँ कल गर्नुभएको थियो, मोटीले कल गरेको थिइन्। अनि कुराकानी गर्दै गरेको थियौँ, मेहेन्दी लगाउँदै थिएँ हातमा। अनि एकदमै रमाइलो गऱ्यो होला। अनि एकदमै मलाई मिस गरिरहेको रहेछन्, कल गर्नुभएको थियो। एमएसएस हजुर आउनुहुन्थ्यो होला, सरप्राइज गर्न दिन आउनुहुन्छ होला हजुरहरू हजुर भनेर सोचेको, आउनु भएन भनेर दुःख मान्दै हुनुहुन्थ्यो भाउजूले। अनि I'm so sorry, म आफ्नै घरको फ्यामिली प्रोग्रामले गर्दाखेरि म घरदेखि कतै पनि निक्लिन पाएको छैन। एकदमै I'm so sorry my crazy team, म आउन सकिनँ। अनि पक्कै पनि धैर्य गर्नु होला, म आउने नै छु, कहाँ पो जान्छु र नआएर। मेरो आउने ठाउँ भनेको पोखरै हो, त्यो बाहेक म अरू कतै पनि जाँदिनँ, खासै हिँड्दा नि हिँड्दिनँ, घरतिरै हो, कतै डुल्दिनँ। म टुरिङ गयो भने नि म क्रेजी टिमसँगै गइरहेको हुन्छु, लोकल आफ्नै घरतिर यताउता त गइरहेको हुन्छु। ल टाढा जानु पऱ्यो भने चाहिँ म आफ्नो क्रेजी टिमलाई कहिले पनि छुटाउँदिनँ, क्रेजी टिमसँगै जान्छु। र योपालि पनि हाम्रो प्लानिङ हुँदैछ एकदम राम्रो ठाउँ जाने, मलाई सन्तोषले भनिसकेको थिएँ। तर त्यो चाहिँ कहिले हुन्छ के हुन्छ भन्ने कुरा पछिको दिनहरूमै थाहा हुन्छ, किनभने कहिले पनि पछिको अब आउने कुराहरूलाई, भविष्यको कुरालाई वर्तमानमै भन्न सकिँदैन। भविष्यमा के हुन्छ भन्ने कुरा कल्पना गर्न सकिन्न, हामीले जस्ट सोच्ने मात्रै हो, यस्तो हुन्छ होला कि भन्ने मात्रै हो, फिक्स भन्न सकिन्न नि त। त्यस कारणले गर्दाखेरि जे जस्तो भए पनि ह्याप्पी एनिभर्सरी, सधैँभरि यस्तै माया गर्नु, आफ्नो बुढाबुढी दुईजना यस्तै गरी मिल्नु खुसी लाग्छ होइन, मिलेको देख्दा। कहिले झगडाहरू नगर्नु, कहिले दुःख नदिनु एकअर्कालाई है, यस्तै गरी सम्बन्ध टिकिरहोस्, अझै जति आउनु छ सधैँ भयो यस्तै गरेर सम्बन्ध टिकेको देख्न पाऊँ। अनि सबै फ्यामिली यसरी हाँसी खुसी रमाएर खुसी भएको भ्लग हेर्न पाऊँ गाइजहरू होइन, हामीले त त्यही नै भन्ने हो। अनि फेरि पनि वान्स अगेन ह्याप्पी एनिभर्सरी सबै दुवैजनालाई। म आउन सकिनँ, गाह्रो नमान्नु होला। आन्टीसँग नि कुरा भएको थियो, आन्टीले नि अँ ठिकै छ बाबु होइन, फ्यामिली प्रब्लमहरू हुन्छ कहिलेकाहीँ, नआत्तिनु, आफ्नो ख्याल गर्नु भन्दै हुनुहुन्थ्यो। अनि त्यही नै हो गाइजहरू। अनि अब चाहिँ के छ गाइज, अब चाहिँ केही प्लानिङ छैन। अनि होलीको रङ्गो चङ्गो आजैदेखि सुरु भइसकेको छ हाम्रो गाउँतिर। नि हामीले अबिर बेचेको बेचिहाल्यौँ कि हामीले अबिर कति बेच्यौँ होला नि त, यहाँ पुरै अबिर पोखिछ आज पुरै। यहाँ स्कुलको विद्यार्थीहरूले पुरै होली खेलेर कपडा यस्तो बिगारे होइन कि यिनीहरूको धुँदाखेरि जान्न होला कि अब एक गति होली हो नि त, दुई गति आउँदाखेरि तिनीहरूको कपडामा त्यो रङ जान्न जस्तो लाग्छ। त्यस्तरी होली खेल्यो भने कि त्यस्तरी होली खेल्ने त होइन नि। आमामा बडाम बुडुम हुन त पैसा त्यही हो, पैसा आउने उमेरै त्यही हो नि त, त्यो भएर बडाम बुडुम खेलिरहेको छन्। अब चाहिँ नास्ता सास्ता खानुपर्ने हुन्छ। अनि भर्खरै पनि खासमा काममै गएर आएको हो, काम सकेको थियौँ नि त अघि भर्खरै। त्यो काम सकेपछि फेरि अझ एउटा सानो काम आयो कि त्यो कामले गर्दा जानुपर्ने नि भयो, नगए हुँदैन। अनि जानुपर्ने भयो, हातमा नि ठेला उठ्यो कि काम गर्दा गर्दा धेरै काम गरी गरी फोडा फोडा उठ्यो, त्यस्तो भयो। यो हात त चलाउनु मिलेन, त्यस्तो गाह्रो भयो गाइस। त्यो भ्लग गर्दाखेरि नि मोबाइल मैले अड्डाउन सकेको छैन कि मेरो हालत खराब भएर। अनि कुकुरले चाहिँ हाम्रो घरको उस छोडेको छैन, रातभरि सुत्नै पाइएको छैन राम्रोसँग, भुकेको भुकै खोइ कुकुरलाई भुक्छ कुन्नि यार, भुक्या भुक्या बाहिर आएर हेऱ्यो केही हुन्न, फेरि भुक्या भुक्या कति भुक्न सक्यो यार कुकुरले नि, खै भुक्या भुक्या यार। घर पनि छोड्दैन फेरि, खानिदिएको भएर नि बसेको होला। ठिक छ, घरको सुरक्षा त गरेर भुक्ने काम राम्रो हो नि त, चोर सोर आउनु पाउँदैन नि त, भुकेको त राम्रै हो नि है। तर मजाले नास्ता सास्ता खाइयो, भाँडासाँडा यति भाँडामा चाहिँ यति भाँडा चाहिँ फेरि जम्मा भइसक्यो। अब चाहिँ चिया सिया पकाउनु छ, चिया पाकिसक्यो चाहिँ इलेक्ट्रिक चुलामा पकाइदिएको अहिले चाहिँ ट्याक्क लगाएर सजिलो हुन्छ नि त होइन। मम्मी चिया छान्दैन ट्याक्क भन्दा। पहिलाको पाँचको पालोमा मकै चोरालोमा, अहिलेको हुकको पालोमा छान्ने कहाँ गएर मैले माझेको भाँडा त कहाँ आउँछ, आफैले भेटाइन्न, झ्याउ लाग्छ यार। हजुर मम्मी चिया छान्दै, मम्मी खाना आउनु।